स्टार्ट।
आजको यो यस संवाद मेलमा म सर्वप्रथम परिचय गराउन चाहन्छु सबको अगाडि। आक्सु डिब्रुगढ जिल्ला समितिका उपसभापति श्रीमान प्रेम छेत्रीज्यू, आक्सु डिब्रुगढ जिल्ला समितिका साङ्गठनिक सचिव श्रीमान सुरज नेवारज्यू, क्रीडा सचिव श्रीमान टिङ्कु थापाज्यू, नाहरकटिया आञ्चलिक समितिका मूल सचिव अर्जुन छेत्रीज्यू, उपसभापति शालिक छेत्रीज्यू, नाहरकटिया गोर्खा नारी परिषदका सभानेत्री रेखा प्रधानज्यू र सम्पादिका निर्मला दाहालज्यू।
नमस्कार।
सर्वप्रथम त सबैजनालाई जय गोर्खा। र आज नाहरकटिया आञ्चलिक समितिको आक्सु नाहरकटिया आञ्चलिक समितिको आज वर्धित कार्यनिर्वाहक सभा हामीले अस्थायी कार्यालय हाम्रो नाहरकटिया टाउनमा हामीले आयोजन गरेका थियौँ। र यो सभामा हामीले आउँदो हाम्रो जुन चाहिँ तिहारको उत्सव लिएर हामीले दुई तिनवटा हामीले सिद्धान्त हामीले लिएको छौँ। र यो सिद्धान्तहरू म पाठ गरिदिँदैछु। र एक नम्बरमा छ, आउँदो नोभेम्बर महिनाको 22-23 तारिकमा हामीले अखिल असम गोर्खा छात्र सङ्घ नाहरकटिया आञ्चलिक समितिले हामीले प्रत्येक वर्ष हामीले उद्यापन गरेर आइरहेका थियौँ। र तिहार सम्मेलन जुन चाहिँ हाम्रो र तिहार सम्मेलन हाम्रो यसपालि हामीले शासनीमा हाम्रो आयोजन गर्ने हामीले सिद्धान्त लिएका थियौँ। तर हाम्रो आसामको नभएर भारतवर्ष वा विश्वको एकजना जनप्रिय कण्ठशिल्पी प्रयात जुबिन गार्ग ज्यूको आकस्मिक निधन हुनुभएकोले हामीले उहाँको स्मृति वा उहाँलाई श्रद्धाञ्जली जनाउँदै हामीले यो तिहार सम्मेलन हामीले स्थगित राखेका छौँ। र दुई नम्बर सिद्धान्त छ हाम्रो यो अब 22-23 तारिक हाम्रो जुन चाहिँ तिहार उत्सव, हाम्रो गोर्खालीको महाचाड एउटा तिहार उत्सव हामीहरूको नाहरकटिया आञ्चलिक समितिको उद्योगमा हामीले यो सिद्धान्त लिएको छौँ जे हामीहरूको गाउँ हामीहरूको प्रत्येक शाखाहरूलाई हामीले यो सिद्धान्त हामीले लिएको छौँ सबैजनाको सहमतिमा। र हामीले कुनै खालको त्यस्तो जस्तो कि हामीले गएको साल हामीले जस्तो रमाइलो गर्थ्यौँ देउसी भैली खेलेर वा डिजे बजाएर वा फट्का फुटाएर, त्यस्तो खालको हामीले नगरेर एकदम शान्तिप्रिय भावे हामीले यो तिहारलाई हामी तिहार उत्सव हामीले पालन गर्ने हामीले सिद्धान्त लिएको छौँ। र हामी नाहरकटिया आञ्चलिक समिति भएर हामी जम्मै हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनी हामीले आह्वान गर्न चाहन्छौँ। र हामीले एउटा शान्तिप्रिय भावे हामीले जुबिन गार्गलाई हामीले श्रद्धाञ्जली जनाउँदै उहाँको मृत्युमा हामीले अहिले आसामभरि नै स्तब्ध भइरहेको छ र हामीले उहाँलाई श्रद्धा जनाउँदै यो हामीले कतिपय हामीले एकेबारे स्थगित राख वा हामीले तिहार हामीले मनाउने जुन चाहिँ हामीले एकदम शान्तिप्रिय भावे मनाउनलाई हामी सबैजनालाई अनुरोध गर्दैछौँ। र यति नै भन्दै आजको यो संवाद मेलको हामी समाप्त गर्दैछौँ।